साथीहरू, हामीले चाहिँ हैन सार्वजनिक प्रशासन हैन, पब्लिक एडमिनिस्ट्रेसन, त्यस पछाडि विकास प्रशासन हैन, अनि त्यस पछाडि न्यू पब्लिक म्यानेजमेन्ट हैन, नयाँ सार्वजनिक हैन, नयाँ सार्वजनिक व्यवस्थापन, त्यस पछाडि एनपिएस हैन, न्यू पब्लिक सर्भिस, अनि त्यसपछि एनपिजी न्यू पब्लिक गभर्नेन्स हैन, नयाँ सार्वजनिक शासकीय प्रबन्ध, त्यसपछि एनपिपी आयो हैन, प्यासन के, न्यू पब्लिक प्यासन भनेको एकदम प्यासन भित्रैबाट काम गर्नुपर्छ भन्ने कुरा। त्यस पछाडि चाहिँ अहिले के आइरहेछ भने चाहिँ अब एआई मोडल क्या, अब सङ्गठनमा एआई मोडलको युज गर्नुपर्छ भन्ने कुरा आएको छ। अब हामीले एनपिपी पनि प्रयोग गरेका छैनौँ अब हैन। अब हामीमा कुनै कुनै कार्यालयमा चाहिँ एनपिएसको अवधारणा अवलम्बन छ। अब एनपिएम पनि हामी चाहिँ रिजल्ट, यो एनपिएम भनेको एकदम रिजल्टमुखी हो, त्यति पनि प्रयोग गरेका छौँ। अब एनपिएमले के कुरा खोज्छ भन्ने कुरा चाहिँ बुझ्नु अगाडि एनपिएम भनेको के हो भन्ने बुझ्न आवश्यक छ। न्यू पब्लिक म्यानेजमेन्ट हैन, न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ के भन्छ भने यो चाहिँ टेड ग्याब्लर र डेभिड ओस्बर्नले 1980 पश्चात ल्याएका हुन् खासमा हैन। अब यो न्यू पब्लिक म्यानेजमेन्टमा जानुपर्छ भन्ने मान्यता चाहिँ 1960बाटै भएको थियो हैन। अब जब निजीकरणको विकास हुँदै गयो, त्यो 1980 निजीकरण विकास भइसकेपछि त्यो निजीकरणले एकदमै राम्रो रिजल्ट दियो क्या। त्यो थ्याचरवाद र हैन, थ्याचरवाद भन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ अर्को हैन, अनि रेगनिजम पनि भन्छ क्या, अमेरिकी राष्ट्र रेगनिजम र अनि बेलायतीको चाहिँ थ्याचरिजमले ल्याएको कुरा हो। त्यो निजीकरणमा अब सरकारी निजीकरणले के गर्छ भने चाहिँ सरकारले आफूमा भएको चाहिँ आफ्ना सबै उयोहरू के भन्छ व्यापारिक गतिविधिहरू, व्यावसायिक गतिविधिहरूलाई निजी क्षेत्रमा खुल्ला छोडिदिन्छ क्या हैन। आफूले कुनै पनि संस्थानहरू कुनै पनि उयोहरू राख्दैन। जस्तै अब सरकार चाहिँ सामान्य त्यसको फेसिलिटेटरको रूपमा होइन, मोटिभेटरको रूपमा, रेगुलेटरको रूपमा हैन, क्याटालाइटिकको रूपमा, उत्प्रेरकको रूपमा हैन, अब अनि त्यो सहजकारी र व्यवस्थापककै रूपमा रहन्छ हैन, अगुवा एउटा अभिभावक र हैन को रूपमा रहन्छ, एउटा वातावरण बनाउने कुरा मात्रै गर्छ हैन। तुलनात्मक लाभका क्षेत्रहरू, ठुल्ठुला विकासका परियोजनामा चाहिँ निजी क्षेत्रको लगानी गर्छ। अब योले के गर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। अब यहाँ के भनेको छ भने अब चित्रबाट जाऊँ, नेपाल उद्योग वाणिज्य सङ्घ भन्छ नि, अब यो के हो निजी क्षेत्र, खासमा निजी क्षेत्रको आकर्षण हुन्छ, निजी क्षेत्रलाई सहभागी बनाइन्छ, निजी क्षेत्रका असल अभ्यासहरूलाई लिइन्छ भन्ने कुरा मैले अघि भनिसकेँ हैन। निजी क्षेत्र अब 1980देखि चाहिँ निजीकरण गर्न प्रयास गरियो, नेपालमा चाहिँ 2050देखि सुरु भएको थियो। अब निजी क्षेत्र छ हैन, यो सबै निजी क्षेत्र हो। अनि अब निजी क्षेत्र कसरी हुन्छ भन्ने कुरा चाहिँ यो हैन कन्ट्र्याक्ट आउटबाट हुनसक्छ हैन, सम्झौताबाट हुनसक्छ। डिरेगुलेसन भनेको उसलाई उसैले व्यवस्थापन गर्न दिएर हैन, नियमन व्यवस्थापन उसैलाई जिम्मा दिएर हुनसक्छ। अब व्यवस्थापन गरेर पनि हुन्छ, व्यवस्थापन करार भन्ने हुन्छ हैन। अनि लोड सिटिङ भन्छ हैन, उसलाई कार्यक्षमता चाहिँ के अरे कार्य वातावरण कार्यका कामहरू चाहिँ छुट्याएर हुनसक्छ। जोइन्ट भेन्चर भनेपछि अब निजी क्षेत्र निजी क्षेत्र बिचमा चाहिँ तिनी बिचको चाहिँ के भन्छ तिनीहरू बिचमा पनि एक किसिमको चाहिँ साझेदारी हुन्छ हैन। अब ठुलो परियोजनामा दुई वा दुईभन्दा बढी निजी क्षेत्रलाई सँगै जोड्ने के जेबी भन्छ यसलाई। अब प्राइभेट पेमेन्ट भन्छ, प्राइभेटलाई चाहिँ भुक्तानी दिने हैन, अनि अनुदान दिने हैन, उनीहरूको लिजमा दिने हैन, बुटको कुरा गर्छ, एमसिएससी भन्छ हैन, त्यस्ता कुराबाट हुन्छ प्राइभेटिजम। अब यहीँ चाहिँ प्राइभेट कम्पनीलाई चाहिँ गभर्मेन्टले प्राइभेट कम्पनीलाई दिएको छ सबै कुराहरू हैन। अब त्यसपछि के हुन्छ भने चाहिँ एनपिएमले अर्को कुरा के भन्छ भने अब रिजल्ट ओरिएन्टेड प्लान बनाउनु पऱ्यो कि हरेक प्लान रिजल्ट ओरिएन्टेड हुन्छ, उत्पादकत्व हुने गरी हासिल हुने गरी उसले निजी क्षेत्रले काम गर्नु के अरे काम गर्नुपर्छ भनेको छ कि एनपिएमले। अनि सार्वजनिक क्षेत्र पनि निजी क्षेत्र जस्तै हुनुपर्छ कि तिनीहरूको जस्तै गुण आउनुपर्छ भनेको छ। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ, एकदम रणनीतिक प्लान बनाउनु पऱ्यो कि एकदम रिजल्ट ओरिएन्टेड हैन। रिजल्ट ओरिएन्टेड हुनलाई के गर्नुपर्छ, इनपुटको कुरा अनि डेलिभरी र रिजल्ट हुन्छ होइन। तिन डेलिभरी र रिजल्टको हुन्छ होइन। अब रिजल्ट म्यानेजिङ गर्नका इनपुट गर्नु पऱ्यो होइन। अनि एकदम उत्कृष्ट चाहिँ के गर्नु पऱ्यो भने चाहिँ स्रोत साधनको परिचालन गर्ने कुरा छ होइन। अनि दक्षता अभिवृद्धि गरेर व्यवस्थापन होइन, कर्मचारीको के अरे जनशक्ति विकासको कुरा छ। अब एकदम काम कारबाहीलाई पनि एकदम गतिशील बनाउनु पऱ्यो क्या होइन। टाइम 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 टु टाइम गर्ने कुरा होला होइन। अनि असल असल सुपरभिजन नेतृत्वको कुराहरू होलान् होइन। अनि त्यसपछि अनि चाहिँ डिसेन्ट्रलाइजेसनका कुरा होलान्, धेरै प्रकृतिको एक्टिभिटी हुन्छ। अनि आउटपुट भनेपछि त्यसबाट चाहिँ अलिकति नतिजा आउँछ कि, नतिजा आइसकेपछि आउटकम्स हुन्छ, अनि आउटकम्सको इम्प्याक्ट हुन्छ। अब आउटपुट भनेको के हो भनेपछि जस्तै 5 किलो बाटो होइन, अब कुनै कुनै योजनाको 5 किलोमिटर बाटो बन्नु भनेको, अनि बाटो 5 किलो बाटो बन्नु भनेको के हो? बाटो बन्नु भनेको आउटकम्स हो होइन। लगानी गरेपछि बाटो बन्नु आउटकम्स हो, अनि आउटपुट हो। अनि 5 किलो बाटो, 5 किलोमिटर बाटो बन्यो भने त्यो आउटकम्स हो कि, रिजल्ट देखियो नि त। अब त्यो बाटोमा सरर गाडीहरू हिँडे होइन, त्यसबाट चाहिँ त्यो बाटोबाट दुई या दुईभन्दा बढी गाउँहरू जोडिए, ठुला होइन, ठुला चाहिँ एकदम विकटका बस्तीहरू जोडिए भने त्यो इम्प्याक्ट हो कि होइन। रिजल्टले त्यो कुरा भन्छ कि आउटपुट, आउटकम्स, इम्प्याक्ट, यो कुरा बुझ्नुपर्छ हामीले होइन। बाटो बन्नु भनेको आउटपुट हो, 5 किलोमिटर बाटो बन्नु भनेको आउटकम्स हो होइन। दुई दूरदराजका बस्तीहरू जोडिनु भनेको इम्प्याक्ट हो होइन। त्यसपछि अर्को कुरा होइन, धारा बन्नु भनेको आउटपुट हो कि। अब धारामा पानी आउनु भनेको के हो? आउटकम्स हो। पानी आएर चाहिँ के भन्छ, अब पानीको तिर्खा मेटाउने भन्छ नि, अब पानीबाट आत्मनिर्भर बन्नु भनेको के हो? त्यो चाहिँ इम्प्याक्ट हो। यसरी बुझ्नुपर्छ। अब आउटसोर्सिङ गर्नु पऱ्यो अरे कि। अब दक्ष जनशक्तिहरू होइन, एमसिएससीका लागि भन्छ नि, म्यानेजमेन्ट करारको लागि, सेवा करारको लागि, लिज होइन, लिज करारको लागि होइन। अनि त्यसका लागि चाहिँ हामीले चाहिँ कन्सल्टेन्सी हायर गर्नु पऱ्यो कि, एकदम खतरनाक हुन्छ नि, एकदमै बजारका एकदमै जो चाहिँ साह्रो गभर्मेन्टमा आएका छैनन् तर बजारमा छन् भने निजी क्षेत्रमा चाहिँ उत्कृष्ट जनशक्ति हुन सक्छन् कि, त्यस्तालाई हामीले भित्राउनुपर्छ, ट्यालेन्ट हन्ट गर्नुपर्छ होइन। अनि अब सार्वजनिक निकायमा त थोरै हुन्छ नि त, तलब भत्ता सेवा सुविधा थोरै हुन्छ, त्यो कारणले गर्दा पनि ट्यालेन्टहरू आउँदैनन् कि। त्यही भएर हामीले चाहिँ एकदमै अब त्यही विज्ञ सेवा चाहिँ हामीले लिनुपर्छ। अर्को कुरा छ, अब अर्को चाहिँ होइन प्रोफेसनलिजम हुनुपर्छ क्या, कर्मचारीहरूमा प्रोफेसनलिजमको होइन व्यावसायिकता हुनुपर्छ। त्यो हुनलाई पहिले व्यावसायिक हुनलाई त के के चाहिन्छ, त्यसको लागि चाहिँ योग्यता चाहिन्छ क्या होइन। अनि योग्यता चाहिन्छ होइन, योग्यता हुनुपऱ्यो। अनि चाहिँ त्यही किसिमको चाहिँ के हुनुपऱ्यो, क्षमता हुनुपऱ्यो होइन। अनि त्यही किसिमको क्षमता हुनुपऱ्यो। क्षमता मात्रै भएन, व्यवहार पनि सदाचार अनुशासन होइन, इन्टिग्रिटी हुनुपऱ्यो, इन्टिग्रिटी सदाचारिता हुनुपऱ्यो। त्यो मात्रै भएन, पर्फर्मेन्स पनि दिनु पऱ्यो कि होइन। त्यही भएर चाहिँ अब यहाँ भनेको छ नि एपियरेन्सको कुरा छ, भ्यालुजका कुरा छ, भनेको उमा नर्म्स एन्ड स्ट्यान्डर्ड हुनु पऱ्यो कि। अनि अर्को चाहिँ एटिच्युडको कुरा, एटिच्युड भनेको के हो होइन, केएसए भन्छ कि, नलेज, केबाट नलेज, एसबाट स्किल, एबाट एटिच्युड। उसमा चाहिँ नलेज भएन भने, स्किल भएन भने उसमा एटिच्युड भने मनोवृत्ति भन्छ कि, उसको मनमा के छ, मनको भावना के छ होइन। त्यही भएर अहिले चलन छ नि के अरे होइन, साइकोलोजिकल कन्ट्याक्ट भन्छ नि, त्यो साइकोलोजिकल कन्ट्याक्टको काम बुझ्ने भनेको यही एटिच्युडबाट हो क्या। उसको मनको भावना के छ, सङ्गठनको भावना के छ, त्यो कुरा मिल्न पऱ्यो। अब बिहेभियर होइन, बिहेभियर चाहिँ एकदमै के हुनु पऱ्यो, मिलनसार, कार्यमूलक होइन, दक्ष हुनु पऱ्यो होइन। त्यही भएर त्यो कुरा हुनुपर्छ क्या। अनि अब त्यही भएर अब के हुनु पऱ्यो त, अब क्वालिफिकेसन हुनु पऱ्यो एक होइन। दुईमा चाहिँ के हुनु पऱ्यो भने चाहिँ इन्टिग्रिटी हुनु पऱ्यो। तिनमा चाहिँ पर्फर्मेन्स हुनु पऱ्यो। अब इन्टिग्रिटी मात्रै भयो होइन, क्षमा, अनि त्यस अब मान्छे नैतिक छ, इमान्दार छ, सबै छ, तर उसले चाहिँ काम गरेर नतिजा दिन सकेन भनेपछि त्यो पनि भएन, त्यो पनि हुनु पऱ्यो क्या होइन। अब हामीले चाहिँ त्यो कुरालाई ध्यान दिनुपर्छ। अब यहाँ भनेको छ अब प्रोफेसनलिजमका क्वालिटी के हो भनेको रिलायबल हुनु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो, होइन, ह्युमिलिटी हुनु पऱ्यो होइन।
अनि कसैलाई भेदभाव गर्ने खालको हुनु, इक्विटी भनेको सबैलाई नरम व्यवहार हुनु, निष्ठा भनेको एकदम स्वच्छ हुनु पऱ्यो होइन। कन्सिडरेसन भनेको चाहिँ एकदम कन्सिडर गर्न सक्ने, आफूलाई बुझ्न के भन्छ नि बुझ्न सक्ने खालको हुनु पऱ्यो। डेडिकेटेड हुनु पऱ्यो एकदम होइन, डेडिकेटेड हुनु पऱ्यो त्यो कामप्रति, दत्त चित्त होइन प्रतिबद्ध भन्नु, दत्त चित्त प्रतिबद्ध हुनु पऱ्यो होइन। अर्गनाइजेसन सङ्गठनिक व्यवहार गर्नु पऱ्यो, उत्तर होइन जवाबदेही उत्तरदायी हुनु पऱ्यो, सदाचार हुनु पऱ्यो होइन, एक्सपर्ट हुनु पऱ्यो, एक्सपर्टिजमको देखाउनु पऱ्यो, त्यो कुरा हुनुपर्छ है। अनि बिहेभियर होइन। अब अरू कुरा फेरि यसले के हुन्छ भने चाहिँ सार्वजनिक क्षेत्र र एनपिएमले सार्वजनिक क्षेत्र र निजी क्षेत्र जोडिनुपर्छ भनेको छ होइन। पिपिपीका कुरा छ, पब्लिक प्राइभेट पार्टनरसिप भनेको छ। अब यो भएपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब help to lessen public sector होइन बजेट। यसमा के हुन्छ होइन, यसले चाहिँ इनोभेसनको प्रमोट गर्न सक्छ होइन। यसले चाहिँ लागत कन्ज्युम लेसेसका कुराहरू छ, टाइम एन्ड इम्प्रुभमेन्ट होइन, मोनिटरिङका कुरा गर्न सकिन्छ होइन। अब बुल्डिङ होइन, build cooperative and growth by private sector and इन्टिग्रेटिभका कुरा छ होइन। अनि त्यसपछि अरू कुरा चाहिँ increasing the technology and technical and technology cooperation हुन्छ होइन, सूचना प्रविधि ल्याउने काम गर्दछ निजी क्षेत्रले होइन। अब निजी क्षेत्र एकदम के हुन्छ लचकदार लचक हुनसक्छ होइन। उसले चाहिँ लागत घटाउने कुराहरू छ, अनि सर्भिस बढाउने कुराहरू छ। अनि यसमा अब निजी पिपिपीमा के छ रिस्क सेयरिङका कुरा आउनसक्छ होइन, रिस्क सेयरिङ अनि रिसोर्स सेयरिङका कुरा आउनसक्छ होइन, अनि रिजल्ट सेयरिङका कुरा आउनसक्छ, बेनिफिट सेयरिङका कुरा आउनसक्छ होइन। अब अरू कुरा अब बजेटको कार्यान्वयनका कुरा गर्न सक्छ। अनि कुरा के छ भने अब निजी क्षेत्र त आयो, अब कम्पिटेन्सी हुनु पऱ्यो कि अब प्राइभेट सेक्टर पनि सार्वजनिक क्षेत्र पनि प्रतिस्पर्धी हुनु पऱ्यो। अब कम्पिटेन्सी हुनको लागि के गर्नुपर्छ, कम्पिटेन्सी हुनलाई चाहिँ स्किलफुल हुनु पऱ्यो, प्र्याक्टिकेबल हुनु पऱ्यो होइन। एजुकेसन नलेजको कुरा हुनु पऱ्यो, नलेज हुनलाई के अरे मोनिटरिङ गर्नु पऱ्यो होइन। अब ग्रेसी एटिच्युड होइन, काइन्डनेस हुनु पऱ्यो होइन। अब एक्सपिरियन्सेस हुनु पऱ्यो, यो कुरा हामीले गरिसक्यौँ। बिहेभियरको कुरा, पर्फर्मेन्सको कुरा होइन, एड्याप्टिभको कुरा छ होइन, ओपन माइन्ड कुरा। एड्याप्टिभ भनेको ओपन माइन्डेड हुनु पऱ्यो कि होइन, एड्याप्टिभ। अनि अब एकदम गुड, एकदमै धेरै कार्यमूलक हुनु पऱ्यो होइन। अनि कार्यदक्षता, नतिजा, प्रभावकारिता कुरा, पर्फर्मेन्स बेस्ड हुनु पऱ्यो। पर्फर्मेन्स चाहिँ कहाँ हुनु पऱ्यो, एक्सलेन्स पर्फर्मेन्स हुनु पऱ्यो। अनि लागत प्रभावी हुनुपर्छ भनेको छ होइन, कस्ट फर भ्यालु, लागत प्रभावी हुनुपर्छ निजी क्षेत्र भने के अरे सार्वजनिक क्षेत्र, निजी क्षेत्र चाहिँ लागत प्रभावी हुनुपर्छ। अब चाहिँ भ्यालु फर मनी होइन, अनि पैसाको लगानीको महत्त्व हुनु पऱ्यो क्या, कार्यमूलक भन्छ यसमा। इएनएम भन्छ, यो इभ्यालुएसन एन्ड मेजरमेन्ट भनेको सार्वजनिक निकायले चाहिँ के गर्नुपर्छ, राम्रोसँग चाहिँ मेजरमेन्ट गर्नुपर्छ। अनि त्यसलाई चाहिँ निरन्तर चाहिँ अनुगमन, निरन्तर मूल्याङ्कन गर्नुपर्छ, पृष्ठपोषणको प्रयोग गर्नुपर्छ भनेर। अरू कुरा डाइरेक्ट रेस्पोन्सिबल हुनुपर्छ कि सार्वजनिक निकाय को प्रति हुने, सार्वजनिक निकाय जनताप्रति हुनसक्छ, सरकारप्रति हुनसक्छ होइन। त्यसपछि त्यसबाट के हुन्छ भन्ने कुरा त अनि एड मेजरमेन्टको कुरा छ, क्लियर बेनिफिट आउटलाइनका कुरा छ, पर्सनल एडका कुरा छ होइन, स्पेसिफिक एन्ड टार्गेटिङका कुरा छ, ट्र्याकेबिलिटीको कुरा छ, कस्ट इफिसियन्सीको कुरा छ होइन, फास्टर रेस्पोन्सिभ रेटका कुरा छ, कन्सन्ट्रेटेड रेटका, कन्सन्ट्रेटेड जेनेरेटेड लिडका कुराहरू छ होइन। यो कुराहरू चाहिँ यिनी कुराहरूलाई ध्यान दिनुपर्छ भने चाहिँ अब यसलाई चाहिँ नेपाली अब अलिकति बुझ्ने गरी भन्दाखेरि चाहिँ अब यसले के गर्नुपर्छ भने चाहिँ अनि उसले ट्र्याक गर्नु कस्तो कहाँ कुन कुन पुस्तालाई बढी ट्र्याकिङ गर्ने, जेनेरेट रेटका कुरा छ। अब हामीले हाम्रो निश्चित गर्नु पऱ्यो, हाम्रो चाहिँ टार्गेट के हो, लक्ष्य, नतिजा, गोल के हो, त्यो निश्चित गर्नुपर्छ होइन। अनि हामीले चाहिँ प्रत्येक उमेर समूह वर्गलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ, निश्चित गर्नुपर्छ भन्ने कुरा गरेको छ होइन। अनि अर्को चाहिँ के भनेको छ भने चाहिँ छरितो हुनुपर्छ, सङ्गठन सानो भए पनि छरितो हुनुपर्छ। सरकारले आफ्नो भूमिका चाहिँ छोड्नुपर्छ, धेरैभन्दा धेरै भूमिका चाहिँ हामीले सरकारले गर्ने होइन, सरकारले चाहिँ अरूलाई परिचालित गर्नुपर्छ भने होइन। ओपन मार्केटको कुरा गरेर एकदम मार्केट चाहिँ ओपन हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ होइन, बजारसँग प्रतिस्पर्धा गर्नुपर्छ सार्वजनिक निकायले होइन। सार्वजनिक निकायले चाहिँ बढी नाफामुखी के अरे उत्पादनमुखी र नतिजामुखी हुनुपर्छ भने होइन। यस्तो। अनि अरू कुरा चाहिँ अब पब्लिक पार्टनरसिप प्राइभेटको कुरा गरिसक्यो, कुन कुन क्षेत्रमा गर्ने होइन, अनि विकासको क्षेत्रमा गर्ने, तुलनात्मक लाभको क्षेत्रमा गर्ने होइन, त्यो कुरा चाहिँ।